हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। र आज चाहिँ म बिहानै उठेर साग किन्नलाई हिँडेको छु। एकदमै साग खान मन लागिरहेछ। यहाँ सागहरू राम्रो पाइन्छ। यहाँ अलि अगाडि पुरै तरकारी बजार मात्रै हुन्छ त्यहाँ, त्यही भएर त्यहाँ जाँदैछु। अब देखाउँछु हजुरहरूलाई त्यहाँ कस्तो हुन्छ है त। भिडियो अन्तिमसम्म हेर्नु होला है त। खाली छ सुनसान रोडमा, एक्लै छु, अरू मान्छे नि छ, तर बिहान मर्निङमा घाममा यसरी बिहानै उठेर हिँड्नुपर्छ, राम्रो हुन्छ। तर एक दिन मात्रै हिँडेर के गर्नु, सधैँ हिँडे पो राम्रो हुन्छ होइन साथीहरू। अब त्यहाँ मार्केटमा गएपछि भेटौँला है त।
पानी नहीं डालेगा तो वो ये आएगा, सूखा आएगा, सूखा आएगा।
यति धेरै साग सब्जीहरू पाइन्छ यहाँ। म चाहिँ खास गरी आज के सब्जी लग्छु होला भने यो साग लग्छु होला। रायोको साग खोज्न हो खास चाहिँ साथीहरू, रायोको साग चाहिँ पाएन, यो साग लैजान्छु। के हो यो? दो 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 पिस है बस। क्या लेने के लिए?
পটল, এই হচ্ছে কি বলে বেগুন, সিম, ও ভেন্ডি, सब कुछ लेता है।
लिया?
हाँ, दिया ना।
बस यति नहीं लिया। किधर है तुम्हारा रूम? रूम किधर है? हाँ, रेनू के साथ।
ए साइड में, वो साइड।
हाँ, ओके। ड्यूटी कितना बजे? हाँ।
9 बजे।
खाना खा के जाएगा अभी?
अभी नहीं, खाना बनाएगा, 9 बजे।
खाएगा फिर जाएगा। हाँ, ओके। Okay darling, okay.
करेला है हमारा, ये देसी करेला है हमारा, ये हमारा देसी है।
करेला कैसा है, क्यों इतना छोटा है?
एक दिन 4 रुपये, एक दिन वाला 6 रुपये। कौन सा चाहिए?
एक दिन 4 रुपए केजी का?
केजी का।
बाप रे, फिर कैसा होगा, मैं नहीं खाएगा वो।
ये वाला 6 रुपये, ये वाला 6 रुपये, ये 8 रुपया, ये एक दिन 2 रुपया।
ये कितना, ये कितना? ये दियो।
कितना, हाफ किलो?
हाँ, हाफ केजी दियो। हाफ केजी भी नहीं चाहिए, उससे भी थोड़ा चाहिए। ये तो बराबर नहीं लगता है।
नहीं, ये अच्छा है।
बस जितना होता है उतना ही दो।
इतना ये झींगा चाहिए आपको?
हाँ, वो नहीं चाहिए, वो नहीं खाता भाई मैं।
जैसे झींगा नहीं,
कैसे, ये तो पसंद नहीं मुझे।
ये 8 रुपये किलो, ये करेला ये 6 रुपये किलो।
अच्छा, वो कुकुम्बर दियो बस।
1 किलो?
ये वाला बस। कैसे है केजी का?
4 रुपये।
हाँ, 1 केजी दियो। यो चाहिँ हाम्रो तरकारी बजार हो साथीहरू, पुरै तरकारी पाइन्छ यहाँ, पुराको पुरो तरकारी पाइन्छ। थोडा अच्छा अच्छा दियो। अँ, यसो, अँ। हरू यति तरकारीहरू किने, खासै साग सोचेको जस्तो चाहिँ नरहेछ, राम्रो लागेन सागहरू। थोरै मात्र लिएँ, रायोको साग पाएन, तोरीको साग पाएँ थोरै, अनि लिएर आएँ साथीहरू। खासै फ्रेस लागेन। पसलहरू केही पनि खुलेको छैन कि अहिले बिहान, तरकारी पसलहरू मात्रै खुल्छ नि त यहाँ। बङ्गाली गल्ली हो यो, उता पर नेपाली गल्ली चाहिँ बङ्गाली गल्ली हो। यहाँ तरकारीहरू मात्रै पाइन्छ नि त बङ्गाली छ घरमा, त्यही भएर बङ्गाली गल्ली भने होला सायद। अब घर गएर रुम गएर चाहिँ सुत्ने अब, अनि उठेर चाहिँ साग बनाएर खाने हो साथीहरू। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त, साग कस्तो हुन्छ। कति दिनभन्दा एकदमै साग खान लागेको, यति मन लागिरहेको थियो मलाई होइन, त्यही भएर पनि आज जबरजस्ती उठेर अनि आएको, निन्द्रा लाग्दा लाग्दै पनि। खाना चाहिँ रेडी भइसकेको छ साथीहरू। मेरो साग लिएर आएको थिएँ नि त मैले बिहान, यो तोरीको साग हो यो।
अनि त्यसमा आलु मिक्स गरेको, आलु सागमै झोल हालेको हो। मलाई यसरी नै खान मन लागेको थियो। त्यसपछि काँक्रो छ अनि खुर्सानी, पानी। भात। तर तोरीको साग थाहा छैन कस्तो छ, तितो छ कि जस्तो फिल भइरहेको। फर्स्ट बाइट खाएँ त्यहाँदेखि। अलिक तितो तितो चाहिँ छ साग, तर मिठो छ। कति दिनदेखि साग खान मन लागिरहेको थियो नि त, मर्नु भइरहेको थियो साग खान मन लागेर। बाहिरको डिस्टर्ब आएको छ होला, तर के गर्नु। आनन्द आयो साग खाएर।
Let's move. Hey. Come here. Come here.
यस्तो मिठो छ साँच्चीकै।
Come here. Come here. Come here. Come.
तोरीको साग भनेर लिएर आयो, तर अलिक ठुलो ठुलो थियो क्या। हाम्रो नेपालमा मसिनो पाइन्छ नि तोरीको साग, त्यस्तो थिएन, रायोको साग जस्तो टाइपमा, तर मिठो हुँदो रहेछ। स्वर्गीय आनन्द आयो रायो के अरे तोरीको साग खाएर। तर मैले लट्टेको साग पनि लिएर आएको छु। लट्टेको साग चाहिँ भोलि खाने हो साथीहरू।
मैले चाहिँ खाना खाएर भ्याइसकेँ साथीहरू। एकदमै मिठो, एकदम मिठो थियो साग र भात। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू, र सेयर पनि गर्नुहोला। आजको लागि भिडियो यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला फेरि। बाई बाई साथीहरू।